शुभ प्रभात, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। आज फेरि पनि नयाँ मान्छे सूर्य मेरो क्यामेरामा कैद भइरहेको छ। पहिला हामी टुसाको भ्लग बनाएका थियौँ भने आज हामी कुरिलो भ्लगको लागि जाँदैछौँ। प्लस पायो भने गुयॉली पनि टिप्छौँ। अहिले बिहानको 6:30 हामी चाहिँ च्याङलुङ गाउँभन्दा माथिको चौतारो, च्याङलुङ गाउँ यो तलको च्याङलुङ गाउँ छोडेर हामी माथि आइसकेका छौँ। यो हो, यसलाई हामीले चाहिँ मिली चौतारी भन्ने गर्छौँ। चौतारामा छौँ। अब हामी यहाँबाट मेरो भ्लग स्टार्ट हुन्छ है त। आजको कुरिलो भ्लग हेरौँ कतिको पाइन्छ। जङ्गलतिर लाग्दैछौँ हामी, बिहान बिहान चिया नास्ता खाएर हिँडिसकेका छौँ। तपाईहरुको लागि नयाँ नयाँ भिडियो कन्टेन्ट, डेली भ्लग। नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। अब हामी चाहिँ लाग्छौँ है त। एकदमै घाम लागिरहेको छ है, टक्क बिहान बिहानको बाटो चाहिँ यस्तो छ। हामी यता नाब्लिची हुँदै सर्को डाँडाको त्यताबाट माथि लाग्नेछौँ। आज चाहिँ नयाँ रुट, यता चाहिँ पारी घलेखर्कहरू छ खैमा। अहिले हामी नाब्लिची भन्ने ठाउँमा आइपुगेका छौँ। बच्चामा निकै हिँडिन्थ्यो यो बाटोमा, अहिले चाहिँ धेरै समयको अन्तरालपछि आइएको छ। बाटो त पुरै जुका आएर बाटो त पुरै, ओहो यहाँको ठुलो रुखै ढलेछ नि त। ऊ पानी नै छैन कि अहिले त यार बिचरा। यहाँ पहिला पुरा मूल फुट्थ्यो, हामीले पिउने पानी चाहिँ यहीँबाट होला नि पहिला गाउँको लागि। अहिले त यहाँ त पिउने पानी छैन क्या यार। यो माथि पुरै जङ्गल, पुरै झाडी भइसकेछ। जुका डेन्जरै आउँछ। ए पानी त अलिअलि त मूल त रहेछ है, गाईबस्तुले खानको लागि चाहिँ छ। यहाँ गोरुको नाकमा हुने जुका धेरै पाउँछ यो ठाउँमा,
मान्छेको नाक पनि पस्छ।
मान्छेको नाक पनि पस्छ। यो ठाउँमा पहिला हाम्रो बाबुबाजेहरूले खेती गर्ने ठाउँ रहेछ। यहाँ पुरा ढुङ्गाको गाह्रो लगाएको छ, यहाँ पर्खालै रहेछ। खुर होला यो खुर खेतको। अहिले पुरै जङ्गल भएको छ हाम्रो पालोमा, कोही पनि आउँदैन यो ठाउँमा। हामी अहिले सर्को डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। ल हेर, पहिला यहाँ नाङ्गै थियो, अहिले हेर जङ्गल, टनाटन जङ्गल छ। यहाँ चाहिँ डढेलो लगाएर नयाँ घाँस पलाएको रहेछ, अलिअलि डढेलो लगाएको छ। अब हामी यहाँबाट माथि कुरिलो खोज्दै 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 माथि जान्छौँ। हाम्रो अब कुरिलो अभियान सुरु हुन्छ है, कुरिलो खोज अभियान। यहाँबाट अब माथि लाग्छौँ। यो हो कुरिलो पाउने जङ्गल। आज हामी यसै जङ्गलमा कुरिलो खोज्नेछौँ। सबै हरेक वर्ष यसरी नै डढेलो लगाएर यहाँ पुरै नयाँ पालुवा पलाउने गर्दछ र गाउँका गाईबस्तुहरू आएर यतै बास बस्छन्, यतै खान्छन् बर्खायाममा। अनि कुरिलो खोज्नलाई नि सजिलो हुन्छ यहाँ है, नाङ्गै टाढैबाट देखिन्छ कुरिलो। र अहिले बर्खायामको बेलामा भएर घाँसहरू पालुवा पलाउँदैछन्, हराभरा छ। गाईबस्तुहरू यतै बास बस्ने गर्दछ। अब आल, भैँसीको आल यहाँ छ। हिउँदमा चाहिँ घर फर्किन्छन् है, नुन खान खोज्दा र हिउँदमा, अरू बेला यतै बस्छन्। अब हामी कुरिलो खोज्दैछौँ है। सूर्य उता गयो, म यतातिर आफ्नो आफ्नै बाटो लाग्छौँ। अब पुरै पाखैभरि सिँगिनु छ, बाटो हिँडेर कुरिलो पाइँदैन। अब जङ्गल जङ्गलतिर पस्नुपर्छ होइन, अनि एउटै ठाउँबाट जाँदा फेरि हुँदैन।
टुट्छ ठाउँ, त्यही भएर हामी फिजिएर जाँदैछौँ। आफ्नो आफ्नो लाइन समात्छौँ। अब हामी यही पाखोमा हो कुरिलो खोज्ने चाहिँ। यहाँ डढेलो लगाइदिएछ चैत वैशाखतिर, अनि नयाँ पालुवा पलाएको यो त्यो जङ्गल हुँदै माथि पुरै कुरिलो पाइन्छ। यहाँ मान्छे नै आयो होला टिप्नलाई, कति छ हाम्रो भागमा त्यति चाहिँ पाइन्छ। खोज्दैछौँ। ल कुरिलो खोज्न आएको, यहाँ त चुत्रो पो पाकेर बसिरहेको रहेछ हौ। ए अब यही चुत्रो खाने, अब कुरिलो पाउला नपाउला चुत्रो त पाइयो। अहिले गुयॉली पनि खोज्नेछौँ हामी है। यो फल हो यो चुत्रो। कुरिलो त बुटो त थुप्रै छ, तर कुरिलो नै पाइरहेको छैन। यी पुरै सबै यस्तो भइसकेछ। कोही यी नटिपेकोहरू टिपेकोहरू चाहिँ छैन। फेरि यो चाहिँ ठुलो भइसकेको, यो कामै छैन, पाउँदै पाइरहेको छैन कुरिलो चाहिँ। खोज्दैछु। यसपालिको सबभन्दा पहिलो कुरिलो मैले पाएँ है यहाँ। यो यसरी आउँछ है, यो पहिलो कुरिलो। यो अब चाहिँ कुरिलो पाउन सुरु भयो जस्तो छ बल्ल। अहिलेसम्म त खाली खाली थियो। यहाँ पनि एउटा छ। ए यो धेरै अग्लो भइसकेछ यो होइन, तर यो चाहिँ काम लाग्छ। यसलाई चाहिँ म टिप्दैछु है त। यो चाहिँ ठिकैकै छ। यो हो ल, कुरिलो चाहिँ सुरु भयो है त। धेरै पछि बल्ल यहाँ भेटिएको छ। तिनवटा, एउटै बोटमा तिनवटा आएको रहेछ। यो भयो एउटा होइन, यो एउटा, अनि यो दुईवटा, अनि यो तिनवटा, तिनवटा। यहाँ नि एउटा रहेछ सानो, यो चारवटा, चारवटै एउटै बोटमा चारवटा फले रहेछ। अझ कुरिलो है। कुरिलोको बोट यहाँ छ है। यहाँ चाहिँ एउटा आएको रहेछ। एकदम कम मात्रामा पाइरहेको छ कुरिलो। बुट चाहिँ लटप छ, तर कुरिलो चाहिँ भेटिरहेन। हामी अलिकति ढिलो आएको हो आज जेठको 16 गते। यो वैशाख महिनामै आउनुपर्ने रहेछ यता यो इलाकामा अलिकति छिटो उम्रिँदो रहेछ। आजकल चाहिँ पुरै बुट खाली खाली छ। कोही ठाउँमा चाहिँ टिपेको छ भने कोही ठाउँमा त यो अग्लो भइसकेछ पुरै। त्यही भएर अब अर्को पटक आउँदा चाहिँ वैशाख महिनामै आउनुपर्ने रहेछ कुरिलो टिप्न चाहिँ। यहाँनिर एउटा देखिरहेको छु म, यहाँ एउटा छ। यो एकदम शरीरको लागि लाभदायक रहेको छ यो है कुरिलो। त्यही भएर एकदम महँगो पर्छ। सानो मुठालाई सम्म 1000 2000 भन्छ। यो प्रेसरको सुगरको बिरामी जसले खाँदा नि हुन्छ, शरीरको लागि एकदम फाइदाजनक, बच्चादेखि बुढासम्म। त्यही भएर एकदम महँगो पर्ने गर्छ यो चाहिँ कुरिलो। कोही ठाउँमा त त्यति सानो सानो पलाइरहेको रहेछ भर्खरै है। यो पनि लैजानु पऱ्यो, के गर्ने, अब सानो सानै छ यो चाहिँ। यहाँ पनि अग्लो भइसकेको छ। यो अलिक सानो त छ, तर कुरिलै हो, सानो भए पनि टिप्नु पऱ्यो, बल्ल बल्ल पाएको कुरो होइन।
यहाँ पनि एउटा देखिएको छ, एउटा भेटियो। कहिले त यहाँ नजिकको पनि देख्दैन, यस्तो हुन्छ कुरिलो भन्ने कुरो। अब हामी अर्को ठाउँतिर जान्छौँ। थाकिएको पनि छ है, हिँडेको हिँडै, र एक्साइटेड पनि छु, कतै देखिन्छ कि कुरिलो पाइन्छ कि भनेर हिँडिरहेको छु। थाके पनि। धेरै पछि थुप्रै बुट चालेपछि बल्ल एउटा पायो यहाँ। एकदम मान्छे पहिल्यै आएर टिपिसकेछ, हामी लेट भएछ है, अर्को साल अलिक छिटो आउनुपर्छ। ल अब कुरिलो त पाइएन, औसिलो रहेछ यहाँ, औसिलो खाँदैछु है। अब औसिलो छ अलिअलि, औसिलो खाने हो। अब हामी कुरिलो पाइएन, कुरिलो टिप्न छोडेर यहाँ औसिलो अनि अहिले एकछिनपछि गुयॉली टिप्छौँ है त। ल अब हामी गुयॉली टिप्दैछौँ। यो गुयॉली हो, यो माथि पनि छ गुयॉली पुरा है। यो सब गुयॉली पाकिरहेको छ यहाँ रुख। अब हामी गुयॉली टिप्छौँ। गुयॉली हेर्नुहोस् है, यसरी फल्छ है। यो गुयॉली हो पुरै, यहाँ हामी यहाँ जम्मा गर्दैछौँ पुरै गुयॉली। खत्रै फलेछ गुयॉली यसपालि। ल हेर्नुहोस्, गुयॉली टिप्दैछौँ है हामी अझै पनि। ए सूर्यले गुयॉली टिप्दैछ, म पनि टिप्दैछु, जम्मा हुँदैछ यहाँ। हामीले यो बुटोबाट चाहिँ गुयॉली यति टिप्यो, अब अर्को बुटमा जान्छौँ। गाउँलेहरू पनि पुरै गुयॉली टिप्न आएछन् यहाँ, हामीसँगै भेट भयो। के यो त्यत्रो काट्नु, यी गुयॉलीको बुटो अझै हामी पनि टिप्छौँ यहीँ, सबैले यहाँ टिपिरहेको छ है। यो आजको हाम्रो कुरिलो जम्मा यति छ है। यो कुरिलो होइन, यो गुयॉली अनि यो हाम्रो औसिलो। आजको हाम्रो दिनभरिकै हो, दिनभरिकै हो भने बिहान आएर अहिले 12:30 भयो, अब फर्किन लाग्यो हामी। यति चाहिँ पायो भनौँ न एक छाक। अनि अब हामी चाहिँ घरतिर लाग्छौँ। अब कुरिलो टिप्न अर्को सालै आइन्छ होला, अलिक छिटो आउनुपर्ने रहेछ कुरिलो टिप्नलाई। हामी कुरिलो टिप्ने ठाउँबाट पारी देखिन्छ यसरी यो खैप्राङ, अनि यो माथिको घलेखर्क, अनि यो खोलाको तिरको मेप्राङ, यो पुरा भुर्जुङ खोलाबाट आउने खाजाजुङबाट आउने बाटो, पारीको घाचोक। हामी चाहिँ कुरिलो कमै मात्र पाइयो, सबै टिपिसक्यो रहेछ। अनि अलिकति औसिलो अनि अलिकति गुयॉली। आज वनतिर आएको कोसेली चाहिँ बोकेर जाँदैछौँ अलिअलि। अहिले हामी 12:20 भएको छ है अहिले चाहिँ। यो गाउँको भैँसीहरू आल बसेछ यहाँ, यो डाँडामा बर्खामा छोडिदिन्छ, माथि पुरै बास बस्ने, यहीँ घाँस खाने, यो पालुवा घाँसहरू यहाँ डढाएर लगाएको हुन्छ। अनि यहीँ सबैको अहिले त भैँसी भैँसी रहेछ, गाई गोरु सबै यहीँ आउँछ। अनि हिउँद लासी बल्ल गाउँतिर जान्छ, या त नुन खोज्नलाई चाहिँ गाउँतिर जाने गर्छ। अहिले चाहिँ ल हेर पुरै आल बसेछन् भैँसीहरू यहाँ ट्याक्क। यसलाई चाहिँ सब्जुले भन्छ है हामीले चाहिँ। यहाँ पहिला गोठहरू पनि राख्ने गर्दथ्यो अरे, अहिले चाहिँ गोठसोठ छैन। ए यो भैँसीको त एउटा उसै सिँगै भाँचिएछ, मार्छ कि भने डर लाउनु पर्ने। ए नगर लाताले पाडो रहेछ, पहाडी रहेछ, पहाडी। यहाँ मन्दिर पनि छ एउटा, यहाँ गाउँको खलकले पुज्ने होला है। यहाँ फेरि आफ्नो आफ्नो छ। यहाँ मन्दिर रहेको छ यो सक्जुमा। यो लेघे भाइ खलकले बनाएको मन्दिर हो, उनीहरूले पुज्ने कुरो यहाँ पुज्ने गर्दछ। पहिला चाहिँ एकदम यहाँ पुरै बाबुबाजेले चाहिँ यो सबै ठाउँमा एकदम पानी नै आएछ हौ। यहाँ त सबै ठाउँ खेती गर्ने ठाउँ हो, त्यही भएर हेर्न सक्नुहुन्छ उहाँ पुरै पर्खाल लगाएको छ, सबै पर्खाल। अहिले म तल गएर पनि देखाउने छु खेतीपाती गर्नलाई। यो पुरै पर्खाल हो यो, पहिला खेती गर्ने ठाउँ। यो गाईबस्तु पस्छ भनेर यस्तो पर्खाल लगाएर राख्थे। अहिले निगालाको घारी, जङ्गलको घारी भएको छ। पुरानो पुरै खेती गर्ने ठाउँ यो, मकै रोप्ने, कोदो रोप्ने ठाउँ। आजको भिडियो यति नै। हामी दुईजना आएका थियौँ आज, सूर्य र म। आजको भिडियो तपाईँहरूलाई छोटो तर भनेको जस्तो कुरिलो पाइएन, छोटो रह्यो भिडियो। कस्तो लाग्यो कृपया कमेन्टमा गएर प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब अर्को भ्लगमा भेटौँला। यस्तै अर्ग्यानिक भ्लगहरू बनाउने छु म तपाईँहरूको लागि। कृपया हेरेर साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ल, धन्यवाद।